विश्वकै साहसिक तथा जोखिमपूर्ण कार्यमध्ये पर्ने भीर मौरीको मह सिकार गण्डकी प्रदेशका लमजुङ, गोर्खा र म्याग्दी जिल्लामा हुँदै आए पनि लमजुङ यस परम्पराका लागि विशेष परिचित बनेको छ। मर्स्याङ्दी गाउँपालिका 4 मिप्रा गाउँ नजिकको छिप्ली भिरमा स्थानीयले डोरीको सहारामा झुन्डिएर भीर मौरीको मह निकाल्ने गर्दछन्। जोखिमपूर्ण भए पनि यो परम्पराले स्थानीयसँगै विदेशी पर्यटकलाई पनि आकर्षित गर्दै आएको छ। स्थानीय सिकारी टेक बहादुर गुरुङका अनुसार भीर मौरीको मह औषधीय गुणयुक्त भएकाले यसको माग धेरै छ। उनले वर्षमा दुई पटक मह निकाल्ने गरिएको बताएका छन्। वैशाख अन्तिम सातादेखि जेठ दोस्रो सातासम्म पहिलो चरण र असोज अन्तिम सातादेखि कार्तिक दोस्रो सातासम्म दोस्रो चरणमा मह निकाल्ने चलन रहेको छ। विशेष गरी शुक्रबार मात्रै मह काट्ने परम्परा रहेको उनी बताउँछन्। मह शिकारका लागि गाउँलेहरूले तिथिमिति मिलाएर जङ्गलबाट निगालो ल्याई चोया बनाई लट्ठा तयार गर्दछन्। आगोमा तताएर बनाइएको भर्याङ 3 देखि 4 वर्षसम्म प्रयोग गर्न सकिन्छ। यही भर्याङको सहारामा गाउँलेहरू भिरमा पुगेर सामूहिक रूपमा मह निकाल्ने गर्दछन्। अहिले पहिले भन्दा सुरक्षित पोसाक प्रयोग गर्न थालेपछि जोखिम केही कम भएको स्थानीयको भनाइ छ। सिकारी मिनबहादुर गुरुङका अनुसार पहिले स्थानीयको सहभागितामा सीमित रहेको यो परम्परा अहिले विदेशी पर्यटकको आकर्षण बन्दै गएको छ। पहिला पहिला मुख मात्रै छोपेर मह निकाल्थे, अहिले शरीर पूर्ण रूपमा ढाकेर सुरक्षित तवरले मह निकाल्ने गरिएको छ, उनले भनेका छन्। मौरीले कम चिल्दा थेरापीको अनुभव हुने विश्वास भए पनि धेरै मौरीले आक्रमण गरे ज्यानै जान सक्ने जोखिम रहने उनले बताएका छन्। मह शिकार हेर्न पुगेका टर्कीका नागरिक कमलले नेपालीको साहसिक शैलीले आफूलाई प्रभावित बनाएको बताएका छन्। उनका अनुसार यस्तो जोखिमपूर्ण परम्परालाई पर्यटन र आय आर्जनसँग जोडेर संरक्षण गर्न आवश्यक छ। स्थानीयले पनि भीर मौरीको महलाई प्राकृतिक तथा औषधि उत्पादनका रूपमा विकास गर्दै परम्परालाई संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्।